अघिल्लो खेलमा जित निक्लिसकेको छ दाइ है। अब हिमालयन शेर्पासँग चाहिँ भोलिको योजनाहरू के छ त? भोलि भनेको अब चाहिँ 22 गतिको 22।
र 22 गतेको गेम चाहिँ हाम्रो 3 पोइन्टको लागि खेल्ने हो। त्यही तयारी राम्रै छ, अहिले हाम्रो यङ केटाहरू छन् है, राम्रै छ, तयारी भइरहेछ।
तयारी कस्तो के छ र?
अगाडिको म्याचहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? आफ्नो अगाडिको पर्फर्मेन्सलाई चाहिँ कसरी एनालाइज गर्नुभएको छ?
अब हामीले त्यो अगाडिको हेर्दाखेरि चाहिँ पहिलो म्याचभन्दा दोस्रो म्याच चाहिँ हाम्रो धेरै राम्रो भएको छ। जे सिकाएको छ त्यही तरिकाले पनि खेलेका छन् र स्कोर गरेर हामीले म्याच पनि जित्यौँ, 3 पोइन्ट पनि लियौँ।
अघिल्लो खेलमा सुमनलाई केही थियो अथवा के थियो, वैकल्पिक खेलाडी भएर सब्स्टिच्युटमा पछाडि छिरेको थियो है?
होइन, सुमन चाहिँ इन्जोर्ड थियो। पछिबाट चाहिँ हामीले चाहिँ के भने 20-25 मिनट खेल्न सक्छ भनेर त्यही अनुसारले उतारेको थियौँ। उतार्दाखेरि उसले पनि स्कोरिङ गर्यो, राम्रै भयो।
अपोनेन्टको पर्फर्मेन्सलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कस्तो रणनीति बनाउनु भएको छ?
अब यसो हेर्दाखेरि हामी दुइटै टिम बराबरी जस्तो लाग्छ। हाम्रो पनि यङ प्लेयर छ, त्यसलाई चाहिँ अब दुइटै बराबरी जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.